तपाईँको हाम्रो सानमानहरू घटाएको छ। तर यसले म भन्छु यसरी गर्दैमा यो केबल कार बन्नेवाला छैन। यहाँ उनीहरूले भन्छन् तपाईँहरू बाहिरको मान्छेहरू कराउनु भयो भनेर। अस्ति लेलेपमा बाहिरको गएको मान्छेहरूले त्यहाँ टोइलेटमा थुनेका थिए तथाकथित जनप्रतिनिधिलाई, त्यहाँ स्थानीय मान्छेले थुनेका थिए। हामी त बाहिरको मान्छे सपोर्ट गर्छौँ, भोलि पनि गर्छौँ, संसारभरिका मान्छेले सपोर्ट गर्छन्। तपाईँहरूको यो भ्रष्टाचार, तपाईँहरूको जायजाति त्यसलाई संसारभरिको मान्छेले विरोध गरिरहेको छ। त्यसले गर्दा समयमा सुन्नुहोस्, तपाईँहरू जति यो भ्रष्टाचार जारी गर्नुहुन्छ तपाईँहरूको काल नजिक आउँछ है। हाम्रो जनप्रतिनिधिहरूको राजनीतिक काल आइसक्यो, चन्द्र ढकालको पुँजी डुबिसक्यो, म त ठोका साथ भनिदिन्छु, उसले त्यो पुँजीबाट केही फाइदा आउनेवाला छैन। म खालि यो मुकुलुङमा जुन केबल कार बनाउने प्रयास भइरहेको छ त्यसलाई भ्रष्टाचारको दृष्टिकोणबाट म केही बुँदाहरू राख्नेछु। नेपालमा अहिले केबल कार निर्माण जो मुकुलुङमा भइरहेको छ र अन्य विभिन्न क्षेत्रमा भइरहेको छ, त्यस्तो प्रकारको प्रक्रियालाई चाहिँ संसारमा क्रोनिक क्यापिटलिजम भनिन्छ। भनेको मतलब राज्यमा रहेका नेतृत्व र बिचौलिया दलाल पुँजीवादीहरू मिलेर चाहिँ सेटिङ गर्दै सबै मिलाएर खाने, जनताको वास्ता नगर्ने, देशमा समस्या ल्याउने, त्यो हो। र नेपालमा पनि अहिले त्यही भइरहेको छ। नियमको नाममा नेपालमा जुन अहिले यो कानुन त्यो कानुन भन्छ नि, त्यो विधिको शासन होइन। विधिको शासनमा त्यो विधि लागू हुनको लागि हामी आफै वा हाम्रो प्रतिनिधिहरूले बनाएको नियमले मात्र हामी त्यो मान्नु हामीलाई बाध्य हुन्छ। तपाईँ र हाम्रो प्रतिनिधिहरूले नबनाएको नियम हामीलाई मान्ने बाध्य हुँदैन। त्यसलाई चाहिँ रुल बाई ल भनिन्छ। रुल अफ ल र रुल बाई लमा फरक हुन्छ। पञ्चायतमा पनि नियम थियो, राणा शासनमा पनि रुल थियो, त्यो चाहिँ रुल बाई ल हो। रुल अफ ल भनेको चाहिँ जनता र उनीहरूको प्रतिनिधिहरूले सबै मिलिजुली बनाएको र सबैलाई सर्वस्वीकार्य नियमहरू, सबैलाई समान रूपले लागू हुने नियमहरू। तर नेपालमा चाहिँ एक थरीहरू मिलेर नियम बनाउँछन् अनि त्यो नियमलाई मिचेर चाहिँ उनीहरूले चाहिँ अहिले शासन गरिरहेको छ। जस्तो म तपाईँहरूलाई बुनागत रूपले भन्छु, पहिलो भ्रष्टाचार, विभिन्न भ्रष्टाचारको कारण होइन। पहिलो भ्रष्टाचार यो इन्भाइरोमेन्टल त्यो एसेसमेन्ट गर्दाखेरि 5 हेक्टर भन्दा कमको लागि मात्र बनाइएको छ, जबकि यो मुकुलुङमा अहिले केबल कार कम्पनीले 5 हेक्टरभन्दा बढी जग्गा उसले मिचेको छ, उसले 10-12 हेक्टर जग्गाहरू प्रयोग गरेको छ। भ्रष्टाचारको पहिलो उदाहरण। दोस्रो उदाहरण, मुकुमलुङ केबल कार कम्पनीलाई 2 वर्षसम्म मात्र त्यो रुखहरू काट्ने अधिकार दिएको थियो। 2 वर्षभित्र रुख काट्न नसकेको खण्डमा त्यो स्वत रद्द थियो त्यो लाइसेन्स। 2 वर्ष नागिसकेपछि, 5औं वर्ष नागिसकेपछि मात्र उनीहरूले त्यो रुखहरू काटे। दोस्रो भ्रष्टाचार। तेस्रो भ्रष्टाचार, यो केबल कार कम्पनीले कुनै पनि प्रोजेक्टहरू, विकासको प्रोजेक्टहरू बनाउँदाखेरि टर्म्स अफ रेफरेन्स राज्यसँग लिनुपर्छ, उसले लिएको छैन, अझैसम्म उसले देखाएको छैन। त्यसले गर्दाखेरि उसले चाहिँ यो तेस्रो भ्रष्टाचार, जुन चाहिँ टर्म्स अफ रेफरेन्स लिनु पर्थ्यो उसले अझैसम्म देखाएको छैन। पत्रकारहरू खोजेका खोजे, अनुसन्धानदाताहरू खोजेको खोजे, आउन देखाऊ भन्छ, एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई बनाउँछ, त्यो केबल कार कम्पनीले देखाउँदैन। त्यसले गर्दा यसरी जुन चाहिँ उसले टर्म्स अफ रेफरेन्स लिनुपर्ने हो त्यो उसले अझैसम्म देखाउन सकेको छैन, किनभने उसँग सायद छैन होला। त्यसले गर्दा टर्म्स अफ रेफरेन्स चाहिँ नबनाइकन उसले यो केबल कार कम्पनी सुरु गरेको छ। अब तपाईँहरू सोच्नु होला कसरी एउटा व्यापारीले एउटा लगानी चाहिँ टर्म्स अफ रेफरेन्स नगरिकन उसले सुरु गर्यो, उसको लगानी डुब्दैन। तर यहाँ चाहिँ कानुन पनि यस्तै यस्तै व्यापारीको इन्ट्रेस्टमा बनेको छ। नेपालको कानुनले के भन्छ अरे भने त्यो भोलि केबल कार कम्पनीलाई हामीले राज्यले उसलाई फाइन तिराउँछ अरे, उसलाई 20 लाख तिराएपछि उसले बनाउनु पाउँछ अरे। नेपालको कानुन, आजको कानुनले त्यही भन्छ। भनेपछि म तपाईँहरूलाई के भन्छु भने आज व्यापारीहरूले चाह्यो भने उनीहरूलाई राज्यसँग सेटिङ मिलाउनु सके भने उनीहरूले सगरमाथा पनि हडप्न सक्छन् नेपालको कानुन अनुसार, अहिले वर्तमान कानुन अनुसार। उनीहरूले त्यहाँ बनाउनु सुरु गर्छन्, राज्यले उसलाई रोक्छ, 20 लाख फाइन तिराउँछ अनि उसले जारी राख्छ। त्यस्तै उनीहरूले पशुपतिमा पनि जे पनि गर्न सक्छन्, ये नेपालको अहिलेको वर्तमान कानुन अनुसार हो भने।
त्यसले गर्दा नेपालको सार्वजनिक जग्गाहरू कुनै पनि अहिले चाहिँ के अरे सुरक्षित छैनन्। त्यसै कारण बाँसबारी जुत्ता कारखाना, त्यसै यहाँ बारम्बार सार्वजनिक के अरे जग्गाहरू घोटालामा गएका छन्। बाँसबारी छाला जुत्ताको तपाईँले कथा सुन्नुभएकै होला, बाल मन्दिरको जग्गा हडपेको कथा सुन्नुभएकै होला, गिरिबन्धु टी स्टेटमा गर्नु खोजेको कुकृत्यहरू तपाईँहरूले सुन्नुभएकै होला, कालिन्चोक भगवतीमा पनि त्यस्तै मनपरी गरे भनेर भने चन्द्रगिरीमा पनि यो अलिकति अनुमति लियो, त्यसपछि बढी हडप्यो, त्यो सबै सुन्नुभएकै होला। चन्द्र ढकालले आफैले बुटोलतिर पनि अन्य ठाउँमा पनि त्यस्तै गरिरहेका छन्। यी त थोरा उदाहरणहरू मात्र हुन्, यस्ता कति छन्, कति गरिरहेका छन्, अन्य थुप्रैको लिस्टिङ गर्ने भए धेरै लामो आउँछ। त्यसले गर्दाखेरि यो चाहिँ तेस्रो। अब चौथो प्रकारको भ्रष्टाचार त्यहाँ कसरी भएको छ तपाईँहरूले सुन्नुभएकै होला। त्यो पाथिभराको बेस क्याम्पमा वा मुकुलुङको बेसमा रहेका जग्गाहरू चाहिँ सस्तोमा हाम्रा प्रतिनिधि, जनप्रतिनिधि भनिने सदस्यको परिवारहरूले चाहिँ सस्तोमा किनेर महँगोमा केबल कारलाई बेचेका छन्। त्यो चौथो किसिमको भूमि माफियाले गरेको चौथो किसिमको भ्रष्टाचार। पाँचौँ किसिमको भ्रष्टाचार अलिक फरक फरक किसिमको छ। तपाईँ हामीले तिरेको करले जागिर खाने सशस्त्र प्रहरी र प्रशासन सिडिओ र डिएसपीलाई लगाएर आज त्यहाँ मुकुलुङमा आन्दोलनलाई दबाइएको छ। तपाईँ हामीले तिरेको करमाथि त्यहाँ भ्रष्टाचार भइरहेको छ। अर्को छैटौँ भ्रष्टाचार, राज्यको शक्ति दुरुपयोग भइरहेको छ। त्यही केबलका के अरे एपिएफलाई सशक्त प्रहरलाई लगाएर गोली ठोकिएको छ। त्यहाँनिर राति राति जब मान्छेहरू सुतिसकेपछि, पत्रकारहरू सुतिसकेपछि त्यहाँ मान्छेहरूले सुतेको ठाउँबाट उठाएर गोली ठोकिएको छ, घरहरू ध्वस्त बनाइएको छ। त्यो छैटौँ राज्यको शक्तिको दुरुपयोगको भ्रष्टाचार। सातौँ भ्रष्टाचार अहिले सुनिन्छ अदालतमा पनि कतै सेटिङ भइरहेको छ कि, अब त्यो हामीलाई प्रश्न छैन, तर अदालतको निर्णय आउनुभन्दा अगाडि नै ताप्लेजुङमा खुसियाली मनाउँछन् केबल कार कम्पनीहरू। त्यसले के हिन्ट गर्छ, त्यसले के इङ्गित गर्छ? सायद अदालतमा पनि सेटिङ भएको छ कि होइन, त्यो सातौँ किसिमको। अनि आठौँ किसिमको भ्रष्टाचार अलिक फरक किसिमको छ। जब चाहिँ यो क्रोनी क्यापिटलिजम हुन्छ, जब चाहिँ तथाकथित व्यापारीहरूले विकासको नाममा विनाश गर्छन्, जब उनीहरूले मिलाएर काम गर्छन्, जब भ्रष्टाचार व्यापक हुन्छ अनि देश विकास हुँदैन, देश गरिब हुन्छ। भ्रष्टाचार व्यापक भएको कुनै पनि देश विकास भएको छैन। जहाँ चाहिँ विधिको शासन हुन्छ त्यहाँ चाहिँ उद्यमीहरू एक आपसमा प्रतिस्पर्धा गरेर चाहिँ उनीहरूले व्यवसायहरू सुरु गर्छन्, उद्यम सुरु गर्छन्, त्यस्तो देशहरू चाहिँ विकास भएको छ। तर नेपालमा मैले अघि पनि भने यहाँ रुल बाई ल भएको छ, रुल अफ ल छैन। त्यसले गर्दा जुन देशमा भ्रष्टाचार भएको छ त्यो देश गरिब भएको छ। नेपालको हालत पनि त्यही छ। त्यो गरिबीबाट तपाईँ हामी सबै भुक्तभोगी छौँ, हामी पीडित छौँ। अब नौँ किसिमको यसले नेपालीहरूलाई बेइज्जत गरेको छ। हाम्रो सम्मान, नेपाल भ्रष्टाचारीहरूको एकदम के अरे ऱ्याङ्क बढेको बढै छ भनेर प्रत्येक साल रिपोर्टहरू आउँछ। त्यसले हाम्रो तपाईँ हाम्रो सम्मान घटाएको छ। दसौँ किसिमको भ्रष्टाचार जुन चाहिँ धार्मिक रूपमा उसले हाम्रो धार्मिक आस्थामाथि खेलबाड गरेका छन्, त्यो दसौँ किसिमको भन्छ। म यसमा विस्तृत भन्दिनँ किनभने अगाडि साथीहरूले यसको बारे धेरै कुरा भएको छ। 11औँ किसिमको भ्रष्टाचार त्यहाँ पर्यावरणमा प्रहार भएको छ, रुखहरू दसौँ हजार रुखहरू काटिएको छ, गुराँसको फुलहरू रुखहरू काटिएको छ, त्यो 11औँ किसिमको भ्रष्टाचार। 12औँ किसिमको दुर्लभ वन्यजन्तुहरूलाई त्यहाँ उनीहरूको वासस्थानहरूबाट उनीहरूलाई के अरे प्रहार गरिएको छ। त्यसले गर्दा यी यस्ता दर्जन किसिमका मैले आज लिस्टिङ मात्र गरेँ, अझै अध्ययन र अनुसन्धान सिरियसली गर्ने भने अन्य किसिमको भ्रष्टाचारहरू पनि त्यहाँ उदाङ्गिन्छ। त्यसले गर्दा दर्जनौँ किसिमका प्रकारका भ्रष्टाचार गरेर आज चन्द्र ढकाल र उसका सेटिङमा रहेका तथाकथित जनप्रतिनिधिहरू, राज्यका प्रतिनिधिहरूले नेपाललाई भ्रष्टाचार गरेको छ, तपाईँको हाम्रो सम्मानहरू घटाएको छ। तर यसले म भन्छु यसरी गर्दैमा यो केबल कार बन्नेवाला छैन। यहाँ उनीहरूले भन्छन् तपाईँहरू बाहिरको मान्छेहरू कराउनु भयो भनेर। अस्ति लेलेपमा बाहिरको गएको मान्छेहरूले त्यहाँ टोइलेटमा थुनेका थिए तथाकथित जनप्रतिनिधिलाई, त्यहाँ स्थानीय मान्छेले थुनेका थिए। हामी त बाहिरको मान्छे सपोर्ट गर्छौँ, भोलि पनि गर्छौँ, संसारभरिका मान्छेले सपोर्ट गर्छन्। तपाईँहरूको यो भ्रष्टाचार, तपाईँहरूको जायजातिलाई संसारभरिको मान्छेले विरोध गरिरहेको छ। त्यसले गर्दा समयमा सुन्नुहोस्, तपाईँहरू जति यो भ्रष्टाचार जारी गर्नुहुन्छ तपाईँहरूको काल नजिक आउँछ है। हाम्रो जनप्रतिनिधिहरूको राजनीतिक काल आइसक्यो, चन्द्र ढकालको पुँजी डुबिसक्यो। म त ठोका साथ भनिदिन्छु, उसले त्यो पुँजीबाट केही फाइदा आउनेवाला छैन।
यो हाम्रो पत्रकार सम्मेलनमा तपाईहरूले धैर्यतापूर्वक यहाँ संरक्षण गर्ने कार्य गर्नुभयो। तपाईँहरूलाई म हाम्रो सिंहपत्र यो आन्दोलनकारीको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। त्यसपछि धन्यवाद दिनेको क्रममा 3 दिनसम्म न्याय र सत्यको पक्षमा छलफल गर्नलाई 3 दिन लगातार यो हलमा हामी बैठक बसेका छौँ। यो ललितपुर जिल्ला शाखालाई म सबैको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसपछि मैले भन्नु केही छैन, हाम्रो मूल कुराहरू त हामीले लिखित रूपमा वाचन गरिसकेका छौँ। म एउटा दोहोरा कुरा यो बिहालेपछि एउटा दोहोरा कुरा मात्रै यहाँ जोड्न चाहन्छु। मूलत मुक्कुमलुङमा नो केबल कारको आन्दोलन उठिराख्नुको कारण दुईटा पक्ष हो। एउटा एकल नस्लवादी चिन्तनसहितको उपन्यासवादी मोडल पक्ष, अर्को भनेको आत्मनिर्भरमुखी बहु सामुदायिक समुदायको विकास मोडलको पक्ष, दुईटा मोडलको पक्ष हो। एउटा अब उपन्यासवादी भन्ने बित्तिकै सबैले थाहा पाएका छौँ, जस्तो सुकै होस्, अर्काको राम्रो नराम्रो जेसुकै होस्, धार्मिक सांस्कृतिक ऐतिहासिक विभिन्न ठाउँ होस्, त्यसलाई ध्वस्त पारेर पनि छरिएर रहेका पैसाहरू एकजना व्यक्तिको खल्तीमा हाल्नु नै यो उपन्यासकारी मोडल हो भनेर मेरो बुझाइरहेको कुरा राखेँ। त्यस्तो खालको मोडल भएको मान्छेसँग तपाईँ हामी त दिगो शान्ति, आत्मनिर्भरमुखी, सांस्कृतिक प्रेमी, त्यसपछि प्रकृति प्रेमीहरूको सिङ्गो समुदायले कस्तो चाहन्छ त, त्यो ठाउँलाई कसरी संरक्षण र सम्वर्धन गर्नुपर्छ त भन्ने सन्दर्भ समेतको सल्लाहबाट गरिने कुरालाई चाहिँ सामुदायिक चाहिँ त्यो विकास मोडल भनिन्छ भन्ने कुरा हो। त्यही सन्दर्भमा हामीले आन्दोलन सुरुवात गरेका हौँ। यो आन्दोलन उठ्नुभन्दा मलाई अहिले थाहा छ, 7 वर्ष अगाडि मुक्कुमलुङको बारेमा अत्यन्तै यो नस्लवादी चिन्तनबाट राज्य सञ्चालन गरेको राज्यले अत्याचार गरो, अब तपाईँ हामी चुपचाप बस्नु हुँदैन, आफ्नो ठाउँबाट तत्त ठाउँबाट आफूले जति सकिन्छ त्यस्तो आन्दोलन उठाउनु पर्छ भने र सुरुवातमा जम्मा 6 जनाको अनलाइनको मिटिङबाट सुरुवात भएको आन्दोलन यहाँसम्म आयो। मलाई लाग्छ गफ परे जस्तो हुन्छ, सायद नेपालमा ठुलो ठुलो आन्दोलन भएको मध्येमा यो पनि अमलामा गर्दाखेरि हुन्छ भन्ने कुरा मैले यहाँ बुझेको कुरा राखेँ। अरू कुरा भनेको त अब जब जब राज्यले राज्य सञ्चालन गर्दा अत्याचार गर्छ त्यो देशको जनताले विद्रोह गर्छ। यो कुनै बनावटी कुरा होइन, यो सत्य हो। यो देशमा एकल चिन्तन नस्लवादीले जन्मसिद्ध श्रेष्ठता हुन् भन्ने समुदायले ठुलो समुदायको भाग्यमाथि, ठुलो समुदायमाथि प्रभुत्व जमाउँदै सानो समुदायले बहुसङ्ख्यक जातिको भाग्यमाथि खेलबाड गरेको त यथार्थ हो नि। ती कुरा हाम्रो समुदायले बुझेर नि बुझ्न पचाउनु फरक कुरा हो, तर समयले के माग्छ भने अब यो जन्मसिद्ध हामी श्रेष्ठता हौँ, हामीले जे भन्छ त्यो भन्छ भन्ने दिन अब सकिए। अब धेरै दिन छैन। यी तब्काको त्यो निप्ने बेलामा बत्ती धिप धिप गरेको जस्तो अवस्था हो। तपाईँ हामीले सत्य र न्यायको पक्षमा हामी गोलबन्द हुँदै अगाडि बढेको कुरा हो। त्यसो भएको हुनाले तपाईँ हामीले उठान गरेको कुरा पछि पर्ने छैन। अर्को कुरा, राज्यको शक्ति दुरुपयोग गरेर केबलकार निर्माण पक्ष चन्द्र ढकालले अचानकले बन्दुकको नाल राखेर त्यो ठाउँमा केबलकार निर्माण गरे पनि चल्दैन। त्यो म प्रकृति प्रेमी, आध्यात्मिक विश्वास राख्ने, म मुक्कुङलुङ देवीलाई विश्वास गर्ने पात्रको नाताले म के भन्छु भने बनाइसके पनि चल्दैन, चल्दैन, चल्दैन। कसरी चल्दैन भनेर मनमा लाग्न सक्छ। ती देवीले त्यहाँका उहाँको भक्तहरूलाई आँट दिएर हुन्छ, या त उहाँले उहाँको शक्तिले वज्र हानेर हुन्छ, त्यो पोल भाँचिन्छ, तार चुडिन्छ, चल्दैन। यो पत्रकार सम्मेलनमा यसरी म विश्वास व्यक्त गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। सबैजना साथीभाइ आइदिनु भयो, ती 3 दिन यो ठाउँमा छलफल गऱ्यौँ, पत्रकार सम्मेलन गऱ्यौँ। जुन हाम्रो लक्ष्य छ त्यो लक्ष्य प्राप्तिको लागि जे जे तन मन धन र ज्यान के दिनु सक्नुपर्छ ती दिनुलाई हामी सबै तयार हौँ भनेर।